कुन साइडमा आइदिनु न, यही साइडमा।
एकैछिन, यो चाहिँ हाम्रो शिव शक्ति एकछिन, यो चाहिँ एकछिन म अलिकति
विशेष गरेर
शिवशक्ति वन समुदायको तर्फबाट अध्यक्ष आफै उहाँले आफै लिड गर्नुहुन्छ, हजुरले नै भन्नु।
म चाहिँ शिवशक्ति वन वर्कर समूह लेटाङ 8 जाते मोरङको अध्यक्ष हुँ। मेरो नाम धनबहादुर चेम्जोङ। मैले चाहिँ 4 कार्यकाल भयो। मलाई चाहिँ मैले पनि जाँचेको एक हकमा सामाजिक क्षेत्रमा काम गरेर जनताको मन जितेकै छु र जनताले मलाई पनि साथ र समर्थन दिइराख्नु भएको छ। त्यसै गरी अब मैले जानेको र मैले बुझेको र मैले सुनेको र युट्युब फेसबुकमा म धेरै हेरिरहन्छु, उहाँको स्ट्याटसहरू म हेरिरहन्छु। मलाई एकदम खुसी लागेको छ। उहाँको एउटा मिसन, सकारात्मक मिसन र भिजनले अझ धराने जनताहरूले एउटा भाग्यमानी छ जनता, धराने जनताहरू, र उहाँको मिसनमा उहाँलाई साथ दिनुहुने सम्पूर्ण धरानेवासीहरूलाई
अनि धरानमा बसेर मलाई मुद्दै मात्रै लाउने, विरोध मात्रै गर्नेहरूलाई पनि केही भनिदिनु नि तपाईँले।
केही भनिदिनु साह्रै भएन यो
यो साथ दिनुभएको छ। र अब त्यस्ता सबै कुरा एकै खालको मानिसहरू हुँदैन।
मुद्दै मात्रै लाउँछन् त हौ।
सकारात्मक सोच र नकारात्मक सोच दुईटा हुन्छ। नकारात्मक सोच गर्ने मान्छेले एउटा किन त्यस्तो मान्छेहरू अलिकति स्वार्थ र स्वार्थ भाव बोकेको हुन्छ। त्यसैले गर्दाखेरि
नदिनु है। हजुर,
नकारात्मक सोच जति पनि बोकेको हुन्छ त्यस्ताहरूले राम्रो काम पक्षमा काम गर्ने मान्छेलाई अवरोध, बाधा अवरोध मात्रै पक्ष पुर्याउने उनीहरूको एउटा मिसन हुन्छ र उहाँले काम गर्न सक्नुहुन्न त्यो कुरामा।
त्यो भिडियो चाहिँ बिग्रिन्छ।
तर आज हर्क साम्पाङ हामीमा एकदम उहाँले मलाई चाहिँ हृदयदेखि म पनि 40 वर्ष भयो मेरो सामाजिक क्षेत्रमा काम गरेको।
ए
मैले त्यस्तो पनि अब जस्तो मेरो सोच त्यस्तै उहाँले पनि उहाँको सोच मिसन राम्रो बढाउनु भएको छ। म पनि संस्था कुनै पनि बजेटहरूको साह्रो नपेसा हिनामिना नगरौँ, नखाउँ, त्यो कुरा चाहिँ बजेटहरू चाहिँ स्वतः विकास निर्माणमा लगाउँ र केही 1 लाख रुपियाँ बजेट परेको छ भने त्यसमा 1 लाख रुपियाँ चाहिँ श्रमदान गरेर चाहिँ हामीले चाहिँ के अरे त्यसलाई 2 लाख रुपियाँ बनाएर चाहिँ के अरे योजनाहरू अगाडि बढाउँ, निर्माण सम्पन्न गरौँ भन्ने खालको हाम्रो सोच हो।
होइन, पर्दैन मलाई पर्दैन, म टारको मान्छे हो, टारको।
त्यसै गरेर उहाँले राम्रो काम गर्नुभएको छ र उहाँको एउटा उल्लेखनीय गौरवमय एउटा काम अगाडि बढाउनु भएको छ।
अच्छा
उहाँलाई चाहिँ एउटा हाम्रो सगरमाथा शिर, यो सगरमाथा शिर कहिले नडोलोस्, नढलोस्, नझुकोस्। सगरमाथा जस्तै सधैँ उच्च स्थानमा रहेर जनताको राम्रो सकारात्मकबाट उहाँले मन जितेर काम गर्ने उहाँलाई सफलता मिलोस् भन्ने मैले यो सगरमाथाको
एकछिन ल, एकछिन
उहाँले हरेक बाधा अर्चन भए पनि उहाँले त्यो मुद्दालाई उहाँले जितेर उहाँको कदमहरू अघि
ल,
अब हजुरले एउटा बिरुवा
बढिरहोस्।
म चाहिँ यसो भन्छु कि फेरि सर, विरोधीको मुद्दा मेरो फाटेको जुत्ता भन्छु, तर अलिक सिलाएको छु,
पनि हजुरले
ए
साह्रै फाटेको,
अरूले पनि लगाइदिनु न, हुनुहुन्छ भने कोही हुनुहुन्छ भने लगाइदिनु।
अलि सिलाएको छु अहिले चाहिँ, फाटेकै थियो, अहिले सिलाएको छु।
अब चाहिँ आलु चाहिँ मजाले लिन्छु है
ए ल ल, हस् हस् हस्,
सामुदायिक
ल
अर्को कुरा, यहाँसम्म हाम्रो हर्क साम्पाङ मेयर साहबसँग हाम्रो जुन सहज भेटाउनु भेट गराउनुमा मुख्य सहजीकरण गरिदिनु हुने हाम्रो मिना आदमलाई पनि उहाँलाई पनि धेरै धेरै नोबेन र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
म त अझै धेरै काम गर्न पाऊँ, धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई जोड्न पाऊँ भइरहेछ।
र।
यो त सामान्य व्यक्तिगत तर्फबाट पनि हजुर
ल खुसी लाग्यो, खुसी लाग्यो।
त्यति टाढाबाट आउनु भएको छ यहाँहरूले गर्नुपर्ने।
अब हामीले चाहिँ खदा लगाएनौँ होइन, अब तपाईँहरूकै खदा सापट्टि लिन्छु है। यस्तो पो छ मेरो चलन, हेर्नु न होइन। यहाँ हाम्रो अध्यक्षज्यूलाई र उहाँ अग्रज हुनुहुँदो रहेछ, उहाँलाई पनि ल हस् हस्।
धरानको वन मोरङको वन समुदायले
मलाई एउटा सापट्टि लिएर ल्याउनुहोस्, म उहाँलाई लगाइदिन्छु। ल ल हस् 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 ल ल, अब भयो होला, मलाई त पुग्यो, ल पुग्यो, हस् हस् हस्, धन्यवाद है। अब हाम्रो हेर्नु न, एउटा खदा पनि थिएन, त्यही सापट्टि लिएर यस्तो आइडिया चाहिँ है।
यो चाहिँ एउटा चाहिँ अध्यक्षज्यू हजुरको हातैले दिनु न मेयर साहबलाई ल, किनभने अघि अर्को
ए अघि
फोटो खिच हाम्रो ग्रुपले।
उहाँ उहाँ हजुर यता हेर्ने उभिनु त एकैछिन ल, यति
तपाईँ यता आउनु न, तपाईँ यता आउनु न।
यो
टाढाबाट आउनु भएको छ, बस रिजर्भ गरेर यहाँ बस्नु न।
खिच्दै खिच्दै फोटो।
यो के रे लेटाङको
हामी उपलब्ध गराइदिन्छु तपाईँलाई, नआत्तिनु न।
घरवाली है मेरो साली जाति।
ए ए ए
घरवाली।
ल ल खुसी लाग्यो। होइन
बारवाली चाहिँ अहिले खोल्नु हुँदैन है।
हाम्रो रोहित, होइन हाम्रो रोहितजीले यस्तो प्रश्न गर्नुहुन्थ्यो भनेर आज सरप्राइज भयो।
होइन, लुगा पनि जेसुकै हाम्रो लाउने फार्ने हुन्छ नि, यस्तै हो यो।
के अरे
कडाइ आयो कडा।
हामी चाहिँ यहाँ के हुन्छ भने नि, यहाँहरूलाई अन्यथा नलागोस्, तर म चाहिँ धेरै जसो हाँसिराखेको र अरूलाई पनि हँसाइराखेकै हो।
त्यति धेरै पनि नजाइहालौँ न।
त्यो
हामी नाचिराखेको देख्छौँ, हामीलाई नाच्न मन लागिरहेको थियो कि कोरोनामा त एकछिन नाचेर जानु हुन्थ्यो।
त्यसले गर्दाखेरि हो यहाँ छ है साउन्ड बक्स त त्यता तलतिर कता हो।
पानीमा
यो एउटा सुपारीको बोटमा लगभग 100 दाना फल्छ।
हो।
हामीले यहाँ 40 बोट कति जति ल्याएको आएको अन्दाजी होइन, 35-30 बोट 45 बोट गर्दै आउँछ। तपाईँको 100 बोट एउटा बोटमा 100 दाना लगभग फल्छ।
त्यही त हजुर।
त्यसरी नै जसरी यो बोटले तपाईँलाई सुपारीको दाना फल दिन्छ, त्यसरी नै तपाईँलाई पनि तपाईँको पछाडि जनताहरू त्यसरी नै उत्पादन भएर तपाईँलाई सगरमाथा शिखरमा पुर्याउने तपाईँको एउटा मिलोस् भन्ने त्यही भएर हामीले यो ल्याएको है त, फल दिने खालको ल्याएको हामीले फल दिने है, यसको आम्दानी नि हुन्छ।
हुन्छ हुन्छ सर, यहाँहरूको हुन्छ, यहाँहरूको शुभकामना, यहाँहरूको शुभकामना, सम्मान, साथ सहयोग सबैको लागि धन्यवाद छ मेरो तर्फबाट। अब के भन्ने र अघि पनि भनिहालेँ मैले। अब
पानीमा किन भिजेको? यता यता यता
केही गरौँ भन्ने चाहना सबैले राखौँ होइन, त्यही हो।
यहाँ यता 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 जाने।
र यहाँहरूको के अरे ठाउँमा पनि कुनै दिन म घुम्दै आउनेछु होइन, त्यतिखेर पनि चाहिँ नि यता पनि केहीहरू गर्नु पाएँ होइन, उहरू गर्नुभयो भने होइन गरौँ भन्ने लाग्छ, त्यति हो है।
वर्ष सबैतिर देशव्यापी रूपमा त
अब धेरै नबोलौँ होला।
अब
काम गर्ने मान्छे थोरै बोल्ने धेरै काम गर्नेमा फरक हुन्छ अरे नि त हाम्रो
आफ्नो आफ्नो काम छ। हामी चाहिँ यहाँबाट 4:30 बजे प्रस्थान गर्ने भने चाहिँ अब कति तपाईँले कति काम लगाउनुहुन्छ, हामी त काम गर्न आएको है हजुर।
ए आज फेरि एउटा कार्यक्रम छ त्यहाँ, साकेला हो,
ती साकेलातिर जोइन गरौँ होला उहाँहरूलाई त होइन, साकेलामा छ त्यहाँ हामी पनि
अध्यक्ष।
साकेला उभौलीको प्रमुख अतिथि हेर्नु न, यहाँ यस्तो छु, अब यतिकै जाउँ कि भन्दैछु फेरि ए नजानु।
जान्छौँ। उहाँ अब यहाँबाट जानुहुन्छ होइन? होइन त्यहाँ अब ढोल ढोल
म त कहिले त हाफ प्यान्टमै जान्छु र कि, तर आज चाहिँ त्यसो नगरौँ होला।
तपाईँको 742वटा नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिका मध्येबाट तपाईँको जनतासँग साथसाथै काम गर्नु भनेको चाहिँ अब है नेपालकै एउटा तिनवटा
मैले चाहिँ यस्तो छ सर, मैले कहिले पनि मेयर भएँ भनेर फिल गर्दिनँ कि, त्यो फिलै गर्दिनँ
भन्नुभएको छैन। र म मेयर भए म कुर्सी घुम्ने कुर्सीमा बस्छु भन्नु उहाँले भन्नुभएको छैन, मैले सुनेको पनि छुइनँ। उहाँ चाहिँ म जनतासँग बसेर जनतासँगै रहेर जनतासँगै भिडेर काम गर्छु भनेर उहाँले। तर एउटा म चाहिँ एउटा के एउटा म हुनु त मैले जसरी तपाईँलाई यस्तो जानकारी सुझाव दिनु त मिल्दैन, म सानो सानो लेभलको मान्छे हो।
होइन, मिल्छ, किन नमिल्नु।
अब किनभने तपाईँको यो अस्तिको यो पाइप गढेको है, पाइप गढेको हाम्रो पनि खानेपानीको छ, हामीले पनि सिँचाइमा पाइपहरू विस्तार गरेको थियौँ।
चिन्नुहुन्छ?
यता परतिर हाम्रो मिक्लाजुङतिरको चाहिँ पाइप जो सिँचाइको पाइप डढो है, डढो हाम्रैतिरको डढेन। किन डढेन? हामीले जमिन मुनि भाषाको दबाएको छौँ, उहाँहरूको खुल्ला त्यसरी आगोले आलाएको। र तपाईँहरूको पनि तपाईँ अब श्रम के अरे दाताको तपाईँ धनी हुनुहुन्छ, तपाईँले पनि खानेपानीको कामबाट ल्याउनु भएको छ दुःख गरेर।
अब यसपालि हामी पनि भसाउँदैछौँ,
त्यसलाई चाहिँ जति जमिनबाट 1.5 फुटसम्म गाडेर ल्यायो भने तपाईँको यो पाइपहरू सुरक्षित हुन्छ, आगो लाग्दैन।
दबाउँछौँ यसपालि।
अब भिरको पटमा चाहिँ त्यो तारले बन्धन गरेर ल्याउनु पर्ने हुन्छ होइन। मैले देखेँ तपाईँको पाइप काटेर रुखमा बाँधेर पनि अवरोध ल्याएकोहरू देखेँ होइन।
त्यसलाई अवरोध भन्दिनँ म चाहिँ,
जस हामीले चाहिँ त्यो खालको है, तपाईँ अब तपाईँ त सङ्घर्ष गर्न आउनु भएको छ होइन।
रमाइलै भन्नुपर्छ होला। हुन्छ सर, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु ल।
अब दाजु एउटा जानकारी, अब आज श्रमदान यति नै, अनि साकेलामा चाहिँ उहाँ चिफ गेस्ट हुनु भएकोले गर्दाखेरि आज ऊ चाहिँ निम्तो छ, अनि भरे त्यतै भेटौँला
हस्, धन्यवाद छ ल। यो पनि यतै राख्दै गरौँ ल। ल यहाँहरू सबैजनालाई ल, म एकछिन यता अरू पठाउ पनि गर्नुपर्छ मैले है,
हजुर, आज
ल दाजु। ल
यो यसो गर्नुपर्छ ल।
आज साकेलाको चाहिँ कहाँ
हस्, धन्यवाद।
अन्तिम म।
ए लिएर फेरि नै काम अघि बढाओस् र बढोस् भन्ने कुरा नै लिएर हामी एउटा यहाँ आएका छौँ।
भन त,
यहाँको केही कुराहरू सिक्नका लागि, जान्नका लागि र बुझ्नका लागि र भनेर हामी यहाँ आएका छौँ।
हामी यता धरानतिर।
विशेष गरेर धरानी जनताहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन
माथि के पार्क गरेको
एसटिएस रक गार्डन।
चाहन्छु। तपाईँहरूले हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई तपाईँले धेरै हृदयदेखि आत्मादेखि नै तपाईँले साथ सपोर्ट गर्नुभएको छ।
यता आइसक्यो अरे, हामी यहाँ काराकुमतिरै छौँ। माथि नै यो के पार्क भन्दो रहेछ नि एउटा खोलामा, खोलामा
तपाईँलाई हरि हरि नोगेन पनि भन्न चाहन्छु आफ्नो भाषाबाट पनि।
हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यहाँ आइपुगेको छु।
तपाईँले एउटा राम्रो मेयर पाउनु भएको छ। हामीले चाहिँ अलिकति पछाडि परेको थियौँ।
हामी गइसकेर फेरि यहाँ सकिसक्यो, श्रम गर्दैछौँ,
हाम्रो मेयरहरू अब त्यति जस्तो राम्रो खालको मिसन लिएर आउनु भएको छैन।
आइसकेको छौँ।
उहाँहरू पार्टी दलबाट आउनु भएको छ। त्यसैले उहाँ चाहिँ एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र विकासबाट आएर आउनुभएकोले गर्दा उहाँलाई चाहिँ अब निष्पक्षमा काम गर्नुभएको छ, गराउनु भएको छ र तपाईँले सबैजनाले साथ दिनुभएको छ। र हामीलाई पनि तपाईँहरूको काम देखेर हामीलाई पनि रहर लाग्यो र हामीले पनि केही यहाँ एउटा बिरुवा रोपौँ भनेर मायाको चिनो स्वरूप हामीले पनि यहाँ आएको छौँ। र मेरो परिचय नाम चाहिँ अलिकति छुटेको छ। मेरो चाहिँ शिवशक्ति शान्ति वनउक्त समूह लेटाङ 8 जाते मोरङको, म सामुदायिक वनको अध्यक्ष। मेरो अहिले 4 कार्यकाल भयो, अन्तिम छ यो अलिकति मेरो अन्तिम कार्यकालको। अनि अब मेयर साहबलाई पनि केही एउटा मायाको चिनो यसो एउटा सगरमाथाको शिखर चुमोस् भनेर नेपाली ढाका टोपी लिएर आएको छु। उहाँलाई पनि एउटा सम्मान गर्नु पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
ए हुन्छ हुन्छ हुन्छ,
त्यो कुरामा तपाईँहरूले पनि सहजीकरण गरिदिनु होला।
हवस्, ल ल, धन्यवाद है यहाँ सबैलाई। म चाहिँ छोटो म परिचय दिएँ ल मेरो। म चाहिँ निरज लिम्बू हो होइन। म चाहिँ यहाँनिर अहिले हामीले यो जुन तपाईँहरूले आउनुभएको छ नि यो गार्डन, यो गार्डन चाहिँ हामी सचेत धराने समूह भन्ने हाम्रो एउटा संस्था छ होइन, सामाजिक संस्था, हामीले नै निर्माण गर्दैछौँ। यो चाहिँ नगरको बजेट एउटा पनि छैन, प्रदेशको न सरकारको, नेपाल सरकारको बजेट बिना हामीले होइन यसरी सहयोग मेयरज्यू मेयरज्यूलाई नमस्कार छ है।
ल खै
मैले कुरा राखिहालेँ ल मेयरज्यू, कुरा राखिहालेँ है मेयरज्यू एकदम।
ल म यता छिरेँ है त।
अनि त्यसरी हामीले निर्माण गर्दैछौँ। यो चाहिँ सबै हाम्रो सहयोगी दाताहरूबाटै हामीले गरिरहेको छौँ र यसमा श्रम चाहिँ अब होइन हामी मेम्बरहरू या धरानवासीहरू आज जस्तो यहाँ मेयरज्यूको अगुवाईमा आउनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद छ होइन। यसरी हामीले श्रमदानहरू गरेर गरिरहेको छौँ कि यो कामहरू। तपाईँहरू आइदिनु भयो आज, त्यसको लागि फेरि पनि धेरै धन्यवाद। र यो गार्डनको विषयमा अलिकति छोटो यहाँ हाम्रो के भइरहेछ र कसरी काम भइरहेछ यो विषयमा चाहिँ यहाँ चाहिँ हाम्रो गार्डनको डिजाइनर ओभरअल यहाँ हेर्ने यो गार्डनलाई होइन म्यानेज गर्ने यहाँको डिजाइनर कन्सेप्ट चाहिँ उहाँको हो, गोपाल राई भन्ने होइन हाम्रो डिजाइनर। उहाँले एक दुई शब्द राख्नुहुन्छ ल तपाईँहरूको लागि गार्डनमा के भइरहेछ कसरी धन्यवाद।
सबैजना एकदम व्यस्त हुनुहुन्छ, म छिटो भनिहालेँ। तपाईँहरूलाई यहाँ आइदिनु भयो सबैले, त्यसलाई धेरै धन्यवाद। यो गार्डन चाहिँ हामीले तपाईँले देखेर बुझिहाल्नुहुन्छ कसरी बनाउँछौँ भनेर। हामीले यहाँ प्लान्टहरूलाई एकदम मजाले मिलाएर अर्कै ढङ्गले चाहिँ राखिरहेको छौँ। मेन इन्टेन्सन हाम्रो यहाँ चाहिँ के हो भन्दाखेरि हजुरहरू जस्तै घुम्नु आउँदाखेरि यता आउँदाखेरि चाहिँ त्यहाँबाट पस्नु साथ तपाईँलाई अर्कै आनन्द फिल होस्, प्रकृतिसँग अझै जोडिनुहोस्, यो माछाहरूसँग अझै जोडिनुहोस् भनेर चाहिँ हामीले त्यो हिसाबले बनाएको छौँ। र हजुरहरू फ्युचरमा आउँदाखेरि पनि यो डिजाइनहरूमा आउँदाखेरि हौ त्यसरी आनन्द लिएर बस्नु भने तपाईँलाई पनि धेरै राम्रो हुन्छ। र यो डिजाइन चाहिँ अहिले तपाईँहरू सकेर यसो वरिपरि घुम्दा देखिहाल्नुहुन्छ कस्तो कस्तो डिजाइन हो भनेर है। धन्यवाद।
मेरो साहबले अब दुई शब्द अब तपाईँहरू
मैले बोल्नुपर्ने हो। ल सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ धरानमा। लेटाङबाट आउनु भएको छ, बिरुवाहरू पनि लिएर आउनुभयो। यो के को बिरुवा हो बाई the way? के को बिरुवा? सुपारी। अच्छा ल, एकदम राम्रो वृक्ष हुन्छ यो, बोट राम्रो, फल पनि आउँछ। सुपारी को बिरुवा सहित आउनुहुने कुन संस्था?
शिवशक्ति सामुदायिक वन।
शिवशक्ति सामुदायिक वनबाट लेटाङबाट आउनुहुने सबैजना। हाम्रो आमा पनि देख्दैछु मैले, आमा बुवा पनि हुनुहुन्छ होइन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैजना सबै उमेरको आउनु भएको छ। खुसी लाग्यो। यो धरानमा चाहिँ हामी बजेट बजेट भनेर पर्खिराख्दैनौँ। हाम्रो अलिकति विशेषता त्यो छ, पैसा छैन चुप लागेर बस्दैनौँ हामी होइन। चाहेको भए मैले पनि पैसा छैन भन्दै बसिरहेको थिएँ, पैसै छैन के गर्नु भन्दै बसिरहेको थिएँ। तर पैसा छ या छैन त्यसमा मतलब भएन, हामीले के गर्न सक्छौँ भन्ने चेतनाले चाहिँ हामीले थुप्रै काम गरेका छौँ। र यो चाहिँ हाम्रो यहाँ अहिले भर्खर चाहिँ हाम्रो निरजजीले भन्नुभयो, यो के अरे सचेत धराने समूह भन्ने एउटा संस्था छ, सामाजिक संस्था, विशुद्ध सामाजिक संस्था। त्यो संस्थाका चाहिँ नि सक्रिय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको चाहिँ नि सक्रियता, श्रम र देश विदेशबाट धरानमा घर भई उता बस्नु नै साथै धरानको यो विकास र अभियानलाई चाहिँ मन पराउनु उनीहरूले आर्थिक सहयोग गरेर चाहिँ यो बन्दै गरेको ऊ हो। र यो झन्डै अब कम्प्लिट हुनु पनि आँट्दैछ। र यसमा चाहिँ आज हाम्रो श्रम भइरहेको छ। र शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रमबार आज 2081 साल ज्येष्ठ महिनाको 26 गते होइन, 26 गते चाहिँ तपाईँहरू पनि आउनुभयो र यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म हर्षित छु, हामी खुसी छौँ। र हामी पनि कुनै दिन होइन त्यस्तो श्रम अभियानहरू लेटाङतिर चल्यो भने होइन हामी पनि त्यतातिर आउँछौँ होला, आउँछौँ नै भनेर ग्यारेन्टी त भन्नु फेरि नमिल्ला होइन, तर पनि त्यस्तो भयो भने हामी पक्कै पनि छोटो समय लिएर भए पनि आउनेछौँ। आज पानी पनि पर्ला जस्तो छ होइन, त्यस्तो छ। यति भन्न चाहन्छु है। यहाँहरू सबैलाई हार्दिक स्वागत।
ल एउटा।